जय शम्भु, स्वागत छ तपाईँलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। आज मसँग अतिथिको रूपमा सागर कण्डेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्ने तपाईँलाई जानकारी गराउन चाहिँ हामीले नेप्से लिमिटेडबारे जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयरहरू दिन्छौँ। त्यसको एक रहेछ एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सुरु दिनमा घटेको बजार हामीले पछिल्लो दुई दिन हेऱ्यौँ भने हिजो र आज धेरै राम्रो अङ्कले बढेको छ। आज त 1% भन्दा माथि पनि गएको थियो, पछि घटेर लगभग 1%को बिन्दु जतिमा बन्द भएको छ। अब यसले के देखायो त, बजार फेरि सकारात्मक लयमा फर्किन लागेको?
हजुर, एकदमै होइन, बजार फेरि सकारात्मक लयमा फर्किन लागेको भन्दा पनि बजार सकारात्मक नै छ, केही समय लगाएको मात्र हो।
तर फेरि यो धेरै दुई दिनमा अलि धेरै बढेको हो कि फेरि यो धेरै बढेकोले फेरि करेक्सन पनि आउने जस्तो सम्भावना देखिन्छ र?
होइन, अब यो पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जुन गभर्नर आउने कुरा र चाहिँ भनौँ न गभर्नर विश्व पौडेलजी आउने कुरा थियो, त्यो कुरा र अनि त्यसपछि हाम्रो रिस्क वेटेजलाई चाहिँ 125बाट 100मा पुगाउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दुई दिन चाहिँ के भन्दा सेन्टिमेन्ट स्प्लिट भएको थियो। यदि त्यो सेन्टिमेन्ट स्प्लिट हुँदैन थियो, एकैचोटि त्यो सेन्टिमेन्ट आउँथ्यो भने त्यतिखेर एउटा 6%को क्यान्डल बन्थ्यो, हरियो क्यान्डल बन्थ्यो र त्यसपछि 4-5 दिन घटेर अनि बढ्थ्यो होला। तर त्यतिखेर सेन्टिमेन्ट स्प्लिट भएको भएर अहिले अलिकति साइडवेज बस्या हो, थोरै तल आएको हो। मार्केट चाहिँ पोजिटिभ लयमा फर्किसकेको छ, बिस्तारै बिस्तारै फर्के पनि अलिकति छिटो फर्के तापनि मार्केट चाहिँ पोजिटिभ, सेन्टिमेन्ट पनि पोजिटिभ छ, मार्केट पनि अब पोजिटिभ लयमा फर्किसकेको छ।
तर गभर्नरको कुराले हुने कुरा त अब जस्तो उहाँले एकदम सकारात्मक कुराहरू पनि गर्नुहुन्छ यो सेयर मार्केटको बारेमा। अस्ति रिस्क बजेटमा पनि घटाइदिनु भएको छ। त्यसपछि उहाँले अब यो मौद्रिक नीति मार्फत पनि राम्रै कार्यक्रमहरू ल्याउनु होला। तर यो आउँदा पनि त बजार त हामीले सोचे जस्तो अब सर्किटै लाग्छ कि धेरै बढ्छ कि भन्ने जस्तो भएन नि।
होइन, त्यो यो त यस्तो फेज भयो, यो कस्तो भयो भन्दाखेरि मार्केट 2200 कट्नभन्दा अगाडि पनि नि त अब लगभग भनौँ त्यतिखेर रिस्क वेटेज 150बाट 125%मा झर्दाखेरि एक दिन 6%को सर्किट लागेको थियो, त्यसको 60 दिनपछि बल्ल मार्केट बढायो भनेको त्यसपछि पनि 2 महिना चाहिँ मार्केटले चाहिँ केही टाइम चाहिँ लगाएको थियो होइन। अब त्यही गरी अब अहिले पनि ठ्याक्कै त्यही फेजमा चाहिँ हो, बढ्न चाहिँ सकेको छैन र मात्र हो। अब बढ्नको लागि चाहिँ एउटा सुरुवाती अङ्कहरू चाहिँ देखाइसकेको छ, जुन तरिकाले भनौँ न हाई क्याप हाइड्रो पावरहरूमा पनि जुन चाम आइरहेको छ, अब यसले चाहिँ अब इनिसियल फेज बुलको भनौँ बुल सुरु भइसकेको त पहिल्यैबाट हो, त्यही पनि अब एउटा मोमेन्टम सुरु हुने समय सुरु भएको छ भन्ने कुराहरू देखाइसकेको छ।
यो गभर्नरजीकै कुरामा अब राम्रो न्युज त हामीले देख्यौँ, तर एउटा अलि व्यवसायीहरूलाई आतङ्कित पार्ने या ब्याङ्करहरूलाई आतङ्कित पार्ने कुरा यो बाफिया विधेयक पनि आएको छ होइन, ब्याङ्कर र व्यवसाय छुटाउने कुराहरू। यो विधेयकहरूले हेर्नुभएको छ, के छ यसले चाहिँ अब एउटा एज अ व्यवसायीको रूपमा वा ब्याङ्करको रूपमा एउटा सेयर लगानीको रूपमा लगानीकर्तालाई कस्तो असर गर्ला त?
अब यो बाफियाको जुन नियम छ यसलाई चाहिँ मैले म आफू ब्याङ्कर अथवा व्यवसायी भएर हेर्न भन्दा नि म जेनरल चाहिँ लगानीकर्ता अथवा भनौँ म यो देशमा बस्ने एउटा स्वतन्त्र नागरिकको हकमा मैले यसलाई निहालेँ भने यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि ब्याङ्कर र व्यवसाय छुट्याउनु भनेको अब अरू कोही नयाँ मान्छेले पनि त्यहाँ चाहिँ अपर्च्युनिटी पाउनु हो है, नयाँ मान्छेको लागि पनि अपर्च्युनिटी खोल्ने हो। जस्तो कि पहिला के हुन्थ्यो भन्दाखेरि जो ब्याङ्कर हुनुहुन्थ्यो उहाँहरू नै व्यवसायी हुनुहुन्थ्यो र आफूलाई चाहिँ धेरै लोन एप्रुभ गर्नको लागि अब दायाँ बायाँ कामहरू गर्ने, त्यसपछि सर्टेन केही ग्रुपलाई मात्रै धेरै पैसा जाने सिस्टम भइरहेको थियो नि त। त्यसले गर्दाखेरि त हाम्रो ब्याङ्कहरू पनि अहिले जुन अवस्थामा चाहिँ धराशायी भएको छ त्यो हुनमा पनि उहाँहरूको पनि केही रोल चाहिँ छ। र अब यो कुरा ब्याङ्कर र व्यवसायी छुट्टिँदै गर्दाखेरि अब यहाँ सबैभन्दा राम्रो पार्ट चाहिँ के हुन्छ भन्दाखेरि अब ब्याङ्कमा जुन पोजिसन खाली हुन्छ त्यहाँ नयाँ मान्छेको लागि केही अपर्च्युनिटी क्रिएट हुन्छ होइन। अब उहाँ जो नयाँ मान्छे आउनुहुन्छ उहाँ स्वतन्त्र रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ र यो उहाँले भनौँ विश्व पौडेलजीले चाहिँ यो कुरा चाहिँ नर्मल्ली भनौँ सर्टेन एउटै ग्रुपलाई मात्रै चाहिँ धेरै चाहिँ लोन गयो, अरूलाई चाहिँ गएको रहेनछ, यो किन भयो भन्ने तरिकाले नै यो बाफियाको कुरालाई चाहिँ अगाडि बढाउनु भएको र यो एकदम नै सकारात्मक पोइन्ट हो। यसले चाहिँ अब भविष्यको लागि भनौँ न त अहिले तत्कालै गर्नुपर्छ भन्ने त छैन, तर पनि दीर्घकालीन रूपमा चाहिँ अब हाम्रो विश्व पौडेलजीले चाहिँ यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको हो।
अब यसले सर्वसाधारणको रूपमा हेर्दा चाहिँ अब पोजिटिभै देखियो अहिले भनेको हिसाबले, तर यसले लगानीकर्तालाई र यो सेयर बजारमा चाहिँ कस्तो प्रभाव पार्छ त?
यसले त लगानीकर्तालाई भने अब जस्तो कि के भयो दीर्घकालीन रूपमा चाहिँ अब सबै ठाउँमा नै राम्रो इम्प्याक्ट पार्ने हो, मार्केटमा नराम्रो इम्प्याक्ट पार्ने भन्ने चाहिँ छैन है। अब जस्तो कि हामीलाई चाहिँ अब ब्याङ्क अस्तिको दिन पनि त्यही न्युज आउने बित्तिकै ब्याङ्कको सेयर घटाएको छ अलिकति, अनि म हेरिरहेको छु, तर यो सबै के हो भन्दाखेरि एउटा हल्लाको विप मात्रै हो क्या, त्यसले गर्दाखेरि चाहिँ मार्केटमा थोरै इम्प्याक्ट देखिया हो। मार्केट सेन्टिमेन्ट अनुसारले चल्ने हो होइन। अब त्यो कुराले इम्प्याक्ट नै पारेको छैन भने पनि मार्केटले रियाक्ट गर्छ।
होइन। मार्केट भनेको त्यस्तो ठाउँ हो। अनि त्यो कुराले गर्दाखेरि अब मार्केटलाई चाहिँ केही पनि नराम्रो इम्प्याक्ट पारेको छैन। मार्केटको लागि र हामी सबैको लागि यो चाहिँ अब गभर्नर सरले लिएर आउनु भएको नयाँ एउटा एकदमै राम्रो कदम हो र यसले मार्केटलाई र हामी सबैलाई चाहिँ दीर्घकालीन रूपमा राम्रो काम गर्छ।
यसमा मलाई एउटा मात्रै अलि चित्त नबुझेको र सबलाई आउने कुरा, जस्तो अब यो प्रमोटरहरू छुट्टिनु पर्ने भयो, उनीहरू व्यवसायी हुनु पर्यो कि ब्याङ्कर हुनु पर्यो। यसले गर्दा त जो अहिलेको प्रमोटर हुनुहुन्छ उहाँहरूको सेयर पनि बिक्री गर्नु पर्ला। यसले गर्दा प्रमोटर सेयरको पर्सेन्टेजहरू पनि अब फेरि जनरल पब्लिकमै आउँछ होइन। यसले सप्लाई बढाएर फेरि मूल्य घट्ने त होइन।
यो पार्टमा चाहिँ कस्तो भन्दाखेरि सप्लाई आउला होइन, तर सप्लाई आए तापनि हामीले एउटा कुरा चाहिँ अलि राम्ररी नोटिस गर्ने हो भने ब्याङ्किङ सेक्टरको सबै पर्टिकुलर सेयरको चाहिँ भाउ हेर्ने हो भने 200 रुपियाँमा छ कि, र यो 200 रुपियाँमा चाहिँ सधैँ सधैँ ब्याङ्कको सेयर पाइँदैन। तपाईँहरूले ब्याङ्किङ सेक्टरलाई कसरी निहाल्नु भएको छ? यदि हजुर पुरानो खेलाडी हुनुहुन्छ भने 2011-12 देखि नै ब्याङ्किङ सेक्टरलाई हेर्नु भएको छ भने त्यतिखेर ब्याङ्किङ सेक्टरको हाइप कहाँ थियो, प्राइसहरू ब्याङ्किङ सेक्टरको चाहिँ पर किताको प्राइस लगभग 2500 3000सम्म पनि थियो होइन। त्यो खालको सिचुएसन त हामीले देख्या हो नि त होइन। र अहिले अलिकति सप्लाई आउँछ भन्दैमा अब यो 200 भन्दा तल आउने बित्तिकै सबैजना ब्याङ्कको सेयर किन्न रेडी हुनुहुन्छ नि त होइन। र अब यो सबैभन्दा ढुक्क भएर लगानी गर्न सक्ने ठाउँ र अहिले सबैभन्दा नराम्रै भनौँ न्युज आइरहेको बेलामा एकचोटि त अब ब्याङ्कै डुब्छ भन्ने खालको इन्फर्मेसन पनि आएको थियो होइन। अब यस्तै भएकै बेलामा त यही यस्तो यस्तो नराम्रो न्युज आएकै भएर नै चाहिँ सस्तोमा पाएको हो। र जुन हजुरले भन्नुभयो यो हजुरले भनेको कुरामा केही सत्यता चाहिँ छ, तर त्यो हुँदै गर्दाखेरि पनि ब्याङ्कको सेयर एकदमै तल्लो लेभलमा हुँदाखेरि चाहिँ थोरै तल आए पनि अब उहाँहरूले बेच्नै पर्ने बाध्यात्मक अवस्था बन्यो भने पनि त्यहाँ चाहिँ बाई गर्नको लागि चाहिँ इनफ चाहिँ पैसा चाहिँ मार्केटमा छिर्छ जस्तो लाग्छ मलाई।
अब यस सेक्टरलाई कम्पेरिजन गऱ्यौँ भने पनि अब जस्तो ब्याङ्क पछिल्ला दिनहरूमा नयाँ थपेको छैन, अलिअलि केही बोनस सेयरहरू मात्र आएको छ। हाइड्रो पावर धेरै कम्पनीहरू पनि थपेको छ, तैपनि यो हाइड्रो पावर सेक्टरमै नै अब हिजोको अवस्था हेर्दा पनि आज पनि हाइड्रो पावर सेक्टर चाहिँ ब्याङ्किङभन्दा धेरै राम्रो बढेको छ। हाइड्रो पावर सेक्टरमै चमक देखियो नि त फेरि ब्याङ्किङको तुलनामा।
यो कस्तो भइदियो भन्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ त्यसरी खेलाडी लागेर अलिकति भनौँ न धेरै माथि तल माथि गराउन सक्ने ठाउँ चाहिँ छैन। ब्याङ्किङ सेक्टर बढ्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि यो गभर्नर सरले जुन गर्नुभएको छ यसरी नै पोलिसी लेभलबाटै चाहिँ केही राम्रो तुलनात्मक रूपमा राम्रो कुराहरू आउनुपर्छ। तर हाइड्रो सेक्टरमा चाहिँ के छ भन्दाखेरि खेलाडीलाई पनि मनपर्ने खालको स्क्रिप्टहरू छन् कि हाइड्रोमा चाहिँ, अनि त्यही भएर खेलाडीहरू छिर्ने निस्किने गरिरहेको भएर अहिले त निस्किने भन्दा पनि खेलाडीहरू छिरेको मात्रै देखिएको छ। अनि त्यसले गर्दाखेरि पनि पर्टिकुलर स्क्रिप्टहरूमा एकदमै मोमेन्टम आइरहेको छ र अनि भनौँ सबै स्क्रिप्टहरूमा चाहिँ चाम आइरहेको छ। जस्तो कि अब एउटा दुईवटा भनौँ अथवा भनौँ 5-6 वटा 10 वटा चाहिँ हाराहारीमा चाहिँ मिड क्याप अथवा हाई क्याप हाइड्रो पावरहरू चल्ने बित्तिकै त अब यो तल्लो लेभलमा भएको पनि चल्नुपर्छ, अब यिनीहरू पनि थोरै भयो भने त बढ्छ भन्ने खालको एउटा जेनरल सेन्टिमेन्ट हुन्छ र अनि त्यसैले चाहिँ अलिकति मार्केटलाई चाहिँ हाइड्रो पावरलाई अलिकति माथि पुस गरे हो।
अब यो हाइड्रो सेक्टरमा पनि हामीले हेऱ्यौँ भने यो एकदम हाई क्यापभन्दा अहिले चाहिँ मिड क्यापहरू, पछिल्ला दिनमा लो क्याप बढेको थियो, अहिले चाहिँ मिड क्याप बढेको छ। फेरि यो किन अब मिड क्यापतर्फ आकर्षण भइरहेको छ? अनि यो हाइड्रो सेक्टरमा चाहिँ सेयर अब हामीले सिलेक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त?
अहिले एकदम एकुमुलेसनको फेजमा चलिरहेको, त्यसपछि माथिल्लो लेभलमा गएर भनौँ न जुन स्क्रिप्टमा चाहिँ हायर हाई र हायर लोको प्याटर्नहरू बनाएर स्क्रिप्टहरू माथि नै गएर बसिरहेको छ, एकदमै एक्सट्रिमली बढेकोमा त नजाऊँ हामी, तर हायर हाई र हायर लो बनाएको स्क्रिप्टहरूमा चाहिँ जाँदा हुन्छ। अनि अब हजुरले भने जस्तै अब जस्तो कि लो क्यापमा त मानौँ यदि मै खेलाडी भएँ भने अब कुनै कम्पनीको 10 लाख कित्ता मात्रै छ भने मैले बजारबाट धेरै आफूले तान्न सकेँ, त्यो 2 लाख कित्ता अथवा 3 लाख कित्ता त तान्न सक्ने हो नि त होइन। मसँग 1 अर्ब पैसा छ भने त मैले त्यो स्क्रिप्टबाट अलिकति कमाउँला, त्यो बढाउँछु, मैले त्यो 1 अर्ब 5 अर्ब भएपछि पैसा कहाँ राख्ने त नि होइन। र भनेको जस्तो कि के हुन्छ भन्दाखेरि जब चाहिँ खेलाडीसँग पैसा धेरै हुन थाल्छ अथवा धेरै खेलाडीहरू मार्केटमा छिर्न लाग्नुहुन्छ तब चाहिँ के हुन्छ भन्दाखेरि अलिकति लो क्यापमा चाहिँ सप्लाई पनि आउँदैन, किन्न पनि भ्याइँदैन, बेच्न पनि भ्याइँदैन। त्यो कारणले गर्दाखेरि किन्न पनि सजिलो होस् र बेच्न पनि सजिलो होस्, आफ्नो अलिकति धेरै पैसा पनि लगाउन मिलोस् भन्ने हिसाबमा पनि अहिले चाहिँ हाइड्रो पावरको मिड क्याप कम्पनीहरू चाहिँ चले हो।
फाइनेन्स सेक्टर चाहिँ धेरै नै सुस्ताएको थियो, अब अहिले अझै पनि केही ट्रेन्डहरू चाहिँ अहिले राम्रो देखेको छैन भन्नुभएको थियो, आज चाहिँ मजाले बढेको छ। अब यो फाइनेन्स सेक्टरमा पनि इन्ट्री गर्ने बेला भयो त?
फाइनेन्स सेक्टरमा त एकुमुलेसनको फेज चलिरहेको छ। एकुमुलेसनको फेज चलिरहेको बेलामा हामी चाहिँ त्यो पर्टिकुलर सेक्टरमा अथवा स्क्रिप्टमा छिर्नु हुँदैन, किनकि एकुमुलेसनको पिरियड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 6 महिना पनि लम्बिन सक्छ कि।
अब अहिले जुन पोइन्टमा चाहिँ गएर बसेको छ, अब भोलिको दिनबाट फेरि लगभग लगभग भनौँ हप्ता 10 दिन साइडवेज बस्न सक्ने ठाउँ त छ नि त होइन। यदि म खेलाडी हुन्थेँ र मैले एकुमुलेसन गरिरहेको छु भने त मैले एकुमुलेसन गर्दा गर्दै बढाउनु त होइन नि त, मैले एकुमुलेसन गरेर भ्याएपछि बल्ल बढाउने हो भनेको अझै 2 महिना 3 महिना हाराहारी चाहिँ वेट गरेर फाइनेन्सको इन्डेक्स नै 2900को लेभल माथि गएपछि मात्रै फाइनेन्समा जाँदा चाहिँ राम्रो।
अनि यो डेभलपमेन्ट ब्याङ्कको चाहिँ हजुरले कस्तो देख्नुभएको छ? पछिल्लो दिन एकदम धेरै लो क्याप, अल्ट्रा लो क्याप भनेर धेरै प्राइस माथि पुर्याइएको थियो, अहिले लगभग 40-50% सम्म पनि घटेको अवस्था छ। अहिले बढ्दा पनि अब अलिकति राम्रो पनि अलिकति बढेको, नराम्रो पनि अलिक थोरै मात्रा मात्रै बढेको छ। यो डेभ ब्याङ्क सेक्टर र अल्ट्रा लो क्यापको बारेमा तपाईँको विचार के छ अहिले?
अहिलेको सिचुएसन अनुसारले मार्केटलाई अब जुन तरिकाले हामीले निहालिरहेको छौँ, मैले त पहिलेबाट आफैले एनालाइसिस गरेर भनिरहेको छु कि मार्केट 3200 घट्दैछ होला, एक महिना लाग्ला अथवा भनौँ हप्ता 10 दिन 15 दिन होला, एक महिना होला होइन, जे टाइम भयो भने मार्केट 3200 त कटेर माथि जाने निश्चितै देखिएको छ। र यो पोइन्टमा जस्तो कि हामीले योभन्दा अगाडिको चोटि पनि फाइनेन्समा जुन तरिकाले स्क्रिप्टहरू बढाएको थियो होइन, त्यतिखेर पनि अब भनौँ जुन तरिकाले चाहिँ स्क्रिप्टहरूमा मोमेन्टम आएको थियो, अहिले त्यही खालको मोमेन्टम चाहिँ यता डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ र अल्ट्रा लो क्यापमा पनि देखिएको छ। हुन त अलिकति लेभल माथि गइसकेको छ प्राइस होइन, अलिकति माथि लेभल प्राइस चाहिँ माथि गइसके तापनि फेरि पनि फर्दर पनि अब अझै मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ हुन सक्ने ठाउँ चाहिँ धेरै छ कि। अब किनकि जस्तो कि मानौँ यही अब एउटा कुरा इमेजिन गर्नुहोस् कि जस्तो कि यो पोइन्टबाट मार्केट चाहिँ बढेर 3200 कटेर गयो अथवा भनौँ 3800 4000को रेन्जको हाराहारीसम्म चाहिँ नेप्से पुग्ने देखियो, ब्याङ्कको चाहिँ प्राइस इच एन्ड एभ्री ब्याङ्कको चाहिँ प्राइस डबल भयो, त्यतिखेर चाहिँ कस्तो कस्तो स्क्रिप्टहरू कहाँदेखि कहाँ पुग्छ भने त्यो लुक्यापहरू त अझै माथि जान सक्ने ठाउँ त केही नहोला चाहिँ भन्न सकिन्न है, भनेको त्यहाँ चाहिँ अझै बढ्न सक्ने ठाउँहरू पनि केही देख्न सक्ने सम्भावना चाहिँ छ।
हजुरले अब यो 3200, 3800, 4000 पोइन्टको कुरा गर्दाखेरि यो पुग्नलाई चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ एकदम ठुलो सपोर्ट गर्नुपर्ने देखिन्छ। ब्याङ्किङ सेक्टर अहिले एकदमै न्यून बिन्दुमा पनि छ। यो ब्याङ्किङ सेक्टर चाहिँ कहिलेसम्म यस्तो साइडवेज जाने त? अब अरूहरूले मान्छेहरूले पैसा कमाएको देखिरहेकै छ आफ्नै अगाडि, ब्याङ्किङ सेक्टरको सेयर होल्ड गर्नेहरूले लाभांश पनि राम्रो आएको छैन होइन, प्राइस पनि बढ्न सकेको छैन, यो कहिले माथि जाने देखिन्छ त? अब
अब ब्याङ्किङ सेक्टरको लागि चाहिँ केही खुसीको खबरहरू आउँदैछ होइन। अब धेरैमा भनेको 3 देखि 4 महिनाको टाइम भनेको यही दसैँ अगाडिसम्मको चाहिँ टाइम हुनसक्छ र त्यही टाइम हाराहारीभित्रमै चाहिँ अब ब्याङ्किङ सेक्टरको जहाँसम्म चाहिँ लगभग लगभग भनौँ मेरो इस्टिमेसन अनुसारले चाहिँ सबै ब्याङ्क चाहिँ 500को लेभलको हाराहारीमा पुग्नु भनेको चाहिँ म चाहिँ एकदम नर्मल हो, राम्रो हो भन्छु होइन। अहिले 200मा छ सबै ब्याङ्क, प्रायः जसो धेरै ब्याङ्कको चाहिँ प्राइस होइन, भनेको लगभग लगभग डबल हुने चान्सेस छ र लगभग लगभग 3-4 महिनाको टाइम फ्रेम देखिएको छ भनेपछि अब 3200मा किनेर कोही फस्नु भएको छ, 4 वर्ष 4.5 वर्ष होल्ड गरिसक्नु भएको छ भने अझै 4 महिना होल्ड गर्नुहोस् होइन, अब थोरै केही समय होल्ड गर्नुहोस्, त्यसले तपाईँले आफूले किनेको रेटभन्दा माथि फ्याँक्न सक्ने चाहिँ क्षमता दिन सक्छ।
यसमा हजुरले राम्रो न्युज भन्नुभयो, के हो र त्यो राम्रो न्युज?
त्यो राम्रो न्युज भन्नाले त के हो भन्दाखेरि जे होस् हाम्रो गभर्नर सर चाहिँ जुन तरिकाले लाग्नु भएको छ उहाँ चाहिँ अब हामीले गभर्नर भनेर होइन विश्व पौडेल सरको चाहिँ मैले जति पनि कुरा गरिरहेको छु मलाई उहाँको कुराहरू धेरै सान्दर्भिक लाग्छ कि। अनि उहाँ केही विज्ञ चाहिँ हुनुहुन्छ होइन, आफ्नो फिल्डमा विज्ञ हुनुहुन्छ, इकोनोमिस्ट हुनुहुन्छ, अनि उहाँले चाहिँ धेरै कुराहरू चाहिँ अब ब्याङ्कको लागि, अब राष्ट्र ब्याङ्क भनेको ब्याङ्किङ सेक्टरकै नियामककारी निकाय हो र अब अहिलेको चोटि चाहिँ पहिलो उहाँ गभर्नर भइसकेपछिको पहिलो मौद्रिक नीति सार्वजनिक हुँदैछ साउनको पहिलो दोस्रो हप्तातिर भनेपछि त अभियसली पनि उहाँले चाहिँ ब्याङ्किङ सेक्टरलाई केही प्रोफिटेबल हुने तरिकाले नै चाहिँ गर्नुहुन्छ जे होस् है, केही पोलिसी जे आउँछ त्यो चाहिँ ब्याङ्किङ सेक्टरलाई प्रोफिटेबल हुने तरिकाले नै आउँछ। अनि त्यो कारणले गर्दाखेरि अब उहाँ त ब्याङ्किङ सेक्टरको लागि मात्र पनि होइन कि सेयर मार्केटको लागि पनि पोजिटिभ हुनुहुन्छ भनेपछि मैले खास जे होस् त्यसरी जोड्न खोजेको सकारात्मक न्युज भनेर चाहिँ अब त्यतातिर चाहिँ जोड्न खोजेँ। अब
उहाँको यो अब पहिलो मोनिटरी पोलिसी पनि हुनेछ। अब उहाँले पछिल्ला समीक्षामै धेरै कुराहरू लगानीकर्ताले खोजेको कुराहरू पनि पुरा गर्नुभएको छ। अब नयाँमा त्यस्तो के गर्नु होला र उहाँले जुन जसले गर्दा चाहिँ यसलाई धेरै पोजिटिभ गर्ला? अब त त्यही हाम्रो लोनको कुरा मात्रै न बाँकी रह्यो, नयाँ मोनिटरी पोलिसीमा के गर्दा वा के गर्ने जस्तो होला आश छ उहाँसँग?
उहाँले चाहिँ पक्कै पनि अब ब्याङ्किङ सेक्टर जुन तरिकाले चाहिँ अब अलिकति अहिले सुरुमै ब्याङ्कर र व्यवसाय छुट्याउने भन्ने तरिकाले उहाँ ब्याङ्किङ सेक्टरमा एकदमै एग्रेसिभ वेबाट लाग्नु भएको छ। अब उहाँले चाहिँ ब्याङ्किङ सेक्टरलाई सुधारेर एउटा राम्रो तरिकाले चाहिँ अगाडि बढाउने, ब्याङ्कको कर्जा प्रवाह हुने खालको केही नीतिहरू प्रलम्बन गर्ने होइन भनेको त्यसरी चाहिँ अगाडि बढ्नको लागि एकदम नै इच्छुक हुनुहुन्छ र यो सेक्टरहरूलाई सबैलाई चाहिँ सुधारेर अगाडि बढ्छु भन्ने एउटा अठोट लिएर चाहिँ अगाडि बढ्नु भएको छ जस्तो चाहिँ लाग्छ मलाई।
त्यसो भए अब यो लाभांश सिजन पनि आउँदैछ। हामीले पछिल्लो वर्षहरूमा हेऱ्यौँ भने पनि यो असार साउनको महिनामा चाहिँ बाली भित्राउने कुराहरू धेरै गरिन्छ, कति धेरैजना लाभांश वितरण पनि गर्नुहुन्छ। यो पालि चाहिँ हामीले 3200 कटेको देख्न पाउँछौँ त?
अवश्य पनि। अब धेरै समय चाहिँ बाँकी छैन, अब केही समय भनौँ 1-1.5 महिना मोनिटरी पोलिसी आउने टाइमको हाराहारीतिरबाटै चाहिँ मार्केटले रियाक्सन गर्न थालिहाल्छ। त्यसपछि जेस भनेको त्यो भनेको म्याक्सिमममा 2 महिनाभित्रमा।
उसो भए हामीले अहिले सेयर किनेर राख्दा भयो।
अवश्य पनि अहिलेको अवस्थामा यसो 200को रेटमा ब्याङ्किङको सेक्टरको सेयर पाइरहेछ होइन, यस्तो सस्तो सस्तोमा सेयर पाइरहेछ, अहिले किन्नलाई त किन डराउनु पऱ्यो र हामी?
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँ समक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।